जीवनमा यी तीन कुरा कहिल्यै नबिर्सिनुहोस्। तीनटा कुरा बिर्सेन भने त्यसले केही प्रगति गर्न सक्छ। आमेन। अब पहिलो कुरो के हो भने म को हुँ भन्ने कुरा नबिर्सिनुहोस्। हालेलुया। सबैले भन्नुहोस्, म को हुँ भन्ने कुरा कहिल्यै बिर्सिनु हुँदैन क्या। है, कहिलेकाहीँ के भन्छन्, समस्या आएको बेलामा परमेश्वर मसँग हुनुहुन्छ भन्ने कुरो मान्छेले बिर्सिन्छ। उनीहरूको सोच छ नि पृथ्वीकातिर मात्रै हुन्छ। हामी एउटा पद पढौँ त, यस पद पढौँ त, तपाईँले मसँग दोस्रो कोरिन्थी 5:16 पद पढौँ। यहाँ यसो लेखिएको छ होला, यसरी अब उपरान्त हामी कसैलाई मानिसको दृष्टिकोणले हेर्दैनौँ। हामीले ख्रिस्टलाई एक समय मानिसको दृष्टिकोणले हेरेका थियौँ, तर अब उहाँलाई त्यसरी नहेर्ने छैनौँ। 17, यसकारण अब कोही ख्रिस्टमा छ भने त्यो नयाँ सृष्टि हो, पुरानो बितिसकेको छ, हेर सबै नयाँ आएको छ। हामी मानिसको दृष्टिले हेर्ने, ए ख्रिस्टलाई धरी मान्छेको दृष्टिले हेरे, को र येशू? येशूलाई धरी मान्छे सोचे क्या मान्छेले। मान्छेले आफैलाई परमेश्वर बोकेको भाँडो हुँ, परमेश्वरको मन्दिर हुँ, म चाहिँ उहाँको स्वरूपमा बसेको छु, परमेश्वर बोकेको छु, सब काम गर्न सक्ने मान्छे हुँ, म अलौकिक हुँ भन्ने कुराहरू बिर्सिहाल्छ। मसँग क्षमता छ भन्ने बिर्सिहाल्छ। मलाई उहाँको हातको म सिप हुँ, म अद्भुत रीतिले बनाइएको छु, म बहुमूल्य छु भन्ने कुरा बिर्सिहाल्छ। मान्छेले प्राय के गर्छन्, बिर्सिने चलन छ। येशूले नासरत सहरमा काम नहुनुको कारण के थियो? मान्छेले मान्छे सम्झिदिए क्या। हालेलुया। हामी कतिपल्ट परमेश्वरका जनलाई पनि हामीले सामान्य ठानिरहेका हुन्छौँ, त्यसपछि काम हुँदैन। कहिलेकाहीँ हात राखे नि चङ्गाइ हुँदैन, किनभने ए भन्ने हुन्छ। होइन, अभिषेक छ, पवित्र आत्माको मन्दिर हो, चुनिएको विशेष व्यक्ति हो भनेर विशेष नजरले हेर्नुपर्छ र विशेष सोच्नुपर्छ। काम नहुनुको कारण मान्छे सम्झिदिनु, साधारण सम्झिदिनु हो। हालेलुया। त्यो कारण विश्वासीले सोच बदल्नुपर्छ। हामी परमेश्वर बोकेका मान्छेहरू साधारण होइनौँ। जीवनमा नबिर्सिनु पर्ने कुरा आफूले आफूलाई चिन्नु। हालेलुया। हामी अरूले के भन्छ हामी निराश हुन्छौँ। ए बाबा, आफैले आफूलाई चिनेको छ भने किन निराश हुने? म को हो भन्ने कुरो अरूले होइन, मैले बुझ्नु पर्यो वचनले के भन्छ, परमेश्वरले के भन्नुहुन्छ। कतिपल्ट आफ्नो नजिकको मान्छेले पनि चिन्दैनन्, बुझ्दैनन्। पहिलो कुरा के रहेछ, हामी को हौँ भन्ने बुझ्नुपर्छ। म को हुँ भन्ने, ख्रिस्टमा म को हुँ, विश्वास गरेपछि को भएँ, त्यो हाम्रो रियल परिचय हो। अब दोस्रो, हामीसँग के छ भन्ने कुरा बुझ्नु पर्यो। कतिजना भन्छ नि केही छैन, होइन हो, सबै छ वचन अनुसार। आदमलाई उहाँले बनाउनु भएपछि के भन्नुभयो? सबै तेरै हो, पृथ्वीको चलहल गर्ने सब तेरै हो, आहारा हुनेछ, बोट बिरुवा पनि तेरै, पन्छी पनि तेरै, माछा पनि तेरै, पृथ्वी पनि तेरै, यो तेरो, तैँले राज गर भनेर आदम र हब्बालाई भन्यो। सबै आदमकै थियो, हाम्रै हो क्या यो पृथ्वीको सबै थोक। त्यही भएर एफिसी 1:3 भन्छ नि, हाम्रा प्रभु येशू ख्रिस्टका परमेश्वर पिताको प्रशंसा, जसले हामीलाई स्वर्गीय स्थानहरूमा हरेक आत्मिक आशिषले ख्रिस्टमा आशीर्वाद दिनुभयो। ख्रिस्ट मात्रै दिनु भएन, ख्रिस्टसँग धेरै आशिष दिनुभयो। ख्रिस्ट मात्रै आएर मरिदिने अनि धर्मी बनाएर स्वर्ग लाने होइन, ख्रिस्ट सँगसँगै स्वर्गको सबै थोक दिइसक्नुभयो। सबैले भन्नुहोस्, ख्रिस्ट सँगसँगै सब थोक दिनुभयो भनेपछि तपाईँले पाइसक्नु। अब यो दिनुहोस् ऊ दिनुहोस् मसँग छैन भन्नु अपराध हो। अब म सबै आशिष पाइसकेँ। दोस्रो पत्रुस 1:3 र 4 पनि यसरी लेखेको छ, आफ्नो महिमा र श्रेष्ठताद्वारा हामीलाई बोलाउनु हुनेलाई हामीले चिनेका हुनाले परमेश्वरको दिव्य शक्तिद्वारा जीवन र भक्तिको निम्ति हामीलाई चाहिने प्रत्येक थोक उहाँले दिनुभएको छ। धेरैले सोध्छ, आए येशू पापहरू लगे स्वर्ग जाने भयो, त्यसपछि केही छैन। यहाँ भन्छ प्रत्येक थोक, everything for the life, godliness, भक्तिको लागि जीवन जिउन र भक्ति गर्न सबै थोक हामीलाई दिइसक्नुभयो, हरेक थोक दिनुभएको छ। कतिवटा थोक? तपाईँ निरोगी शरीर त्यो पनि चङ्गाइ दिइसक्नुभयो। येशूको गरिबीले हामी धनी भइसक्यौँ, धर्मी भयौँ, सब थोक पाइसक्यौँ। येशू मात्रै पाएको होइन, येशू पाउनेले सब थोक पायो। सबैले भन्नुहोस्, येशू पाउनेले सब थोक पायो। आमेन। सबै पाइसक्नुभयो। अदनको बगैँचा अब तपाईँको। अब त्यसले सोच बढाउनु, सोच है, ओहो सोच बढाउनुहोस्। अनि यहाँ 4ले भन्छ, यसैद्वारा उहाँले हामीलाई उहाँका महान अनमोल र महान प्रतिज्ञाहरू दिनुभएको छ कि यस संसारका कुइच्छाबाट आउने भ्रष्टताबाट उम्केर तिमीहरू ईश्वरीय स्वभावका सहभागी हौ। सबैले भन्नुहोस्, महान र अनमोल प्रतिज्ञा पाएको छु। जो 8000 भन्दा बढी प्रतिज्ञा छन् नि, ती हाम्रै हुन् क्या। आमेन। सबै हाम्रै हो। मैले सधैँ भन्ने गर्छु, हामीसँग नाउँ दिएको छ, जे मागे नि पाइने येशूको नाउँ। 8000 प्रतिज्ञाहरू वचनहरू छ, त्यो दाबी गर्नुपर्छ हामीले। पवित्र आत्मा दिइएको छ, अनि हामीसँग स्वर्गदूत दिइएको छ हाम्रो सेवाको लागि। आमेन। के के? येशूको नाउँ, येशूको वचन, जो 8000 भन्दा बढी प्रतिज्ञाहरू है। त्यसपछि पवित्र आत्मा दिनुभएको छ, जो येशूसँगै हुनुहुन्थ्यो त्यही हामीसँगै हुनुहुन्छ अहिले। जो स्वर्गमा हुनुहुन्थ्यो उहाँ हामीसँग हुनुहुन्छ, परमेश्वरको आत्मा, पवित्र आत्मा। अर्को के रहेछ? चौथोमा स्वर्गदूत दिनुभएको छ। अनि अर्को येशूको रगत पनि छ। रगत जहाँ छ त्यहाँ सुरक्षा छ, रगत जहाँ छ त्यहाँ पापको उहाँले चाहिँ मेटाउनुहुन्छ। आमेन। छैटौँ के दिनुभएको छ? असल दाजुभाइ विश्वासले भरिएका ख्रिस्टका विजेताहरू पनि हाम्रो छेउछाउमै छन्। सबैले भन्नुहोस्, अरू को छौँ हामी? विश्वासीहरूको एउटा स्वर्गीय विजेताहरूको समूह, विश्वासीहरूको समूह, ओ महान व्यक्तिहरूको समूह, हे नयाँ सृष्टिको समूह। एकले अर्काको प्रार्थना गर्नलाई, एकले अर्काको भार उठाउनलाई हामीसँग अरू पनि छन्। अरूको छेउछाउमा जो छ उहाँहरू तपाईँले दिनुभएको, अझ अरू। त्यो भएर हामी सङ्गति सकिँदा बित्तिकै घर दौडिहाल्ने होइन। विजेताहरूलाई भेटघाट गरेर, दुई चारजना विजेतालाई जय मसीह भनेर भेटघाट गरेर, आमेन। अनि हामी चाहिँ घनिष्ठ भएर अगाडि बढ्नु जरुरी छ। हालेलुया, हालेलुया। त्यसैले प्रियहरू, तपाईँ र म को हौँ? धेरै कुरा पाइसकेका छौँ। अन्तमा छ अब हामी के गर्न सक्छौँ भन्ने बुझ्नु पर्यो। पहिलो म को हुँ भन्ने बुझ्ने, दोस्रो मसँग के छ भन्ने कुरा बुझ्ने, तेस्रो म के गर्न सक्छु भन्ने कुरा बुझ्ने। एउटा पद भजन सङ्ग्रह 18:29 पढौँ न। यहाँ लेखेको छ, तपाईँको सहायताले म फौजमाथि आक्रमण गर्न सक्छु र मेरा परमेश्वरको सहायताले म पर्खाल नाघ्न सक्छु। अर्को भाषामा म सब काम गर्न सक्छु। सबैले भन्नुहोस्, मेरा परमेश्वरको सहायताले म सब काम गर्न सक्छु। 33 पद, मेरा खुट्टाहरू मृगका खुट्टा जस्तै उहाँले तुल्याउनुहुन्छ, उच्च स्थानमा खडा हुन र मलाई सक्षम बनाउनुहुन्छ। अनि 34मा उहाँले मेरा हातहरूलाई युद्धको निम्ति तालिम दिनुहुन्छ, त्यसैले मेरा पाखुराले काँसोको धनु झुकाउन सक्छ। शैतानको योजनाहरू, धनुहरू मैले टुक्रा टुक्रा गर्न सक्छु। आमेन। सबैले भन्नुहोस्, काँसाका धनुहरू मैले भाँच्न सक्छु। त्यो भनेको तपाईँ हतियारहरू, कुनै हतियारले तपाईँलाई सफल हुन सक्दैन, तपाईँले जे पनि गर्न सक्नुहुन्छ है। फिलिपी 4:13 भने चाहिँ सब काम गर्न सक्नुहुन्छ। यहाँ 35ले के भन्छ? तपाईँले आफ्नो निज विजयको ढाल दिनुभएको छ, तपाईँको दाहिने बाहुलीले मलाई सहारा दिनुभएको छ, मलाई महान बनाउन तपाईँ स्वयं झुक्नुहुन्छ। भनेपछि हामी चाहिँ के छौँ? हामी सब काम गर्न सक्ने भइसकेका छौँ। आमेन। त्यस कारणले विश्वासमा बढौँ। विश्वास गर्नेकालाई सम्भव छ। विश्वास गर्नेले येशूले गर्ने काम त्यहाँभन्दा ठुला काम गर्न सक्छन्। विश्वास गर्नेहरूले है पवित्र आत्माको शक्तिले हामी सब काम गर्न सक्छौँ। हामी भित्र परमेश्वर हुनुहुन्छ, हामीसँग अब परमेश्वर हुनुहुन्छ भन्ने सोच राखौँ। हाम्रो सहायता पनि स्वर्ग र पृथ्वीका बनाउने परमेश्वर मालिकबाट हाम्रो सहायता आउँदछ। आमेन। हाम्रो सहायता परमेश्वरबाट आउँदछ। त्यसैले तपाईँ र मेरो को भन्ने बुझौँ, के छ भन्ने बुझौँ, के गर्न सक्छौँ भन्ने बुझौँ। त्यस कारणले जहाँ गए पनि तपाईँ सफलता तपाईँको भाग हो, विजय तपाईँको भाग हो, तपाईँ परमेश्वरको सन्तान हो, स्वर्गसँग जोडिएको मान्छे हो। आमेन। तपाईँसँग त्यही आत्मा छ जो येशूमाथि थियो। अस्तिको एकजना विश्वासीले भन्नुहुन्थ्यो, उहाँको इलाकामा को करेन्ट लाएर मरे अरे। के लाएर मरे अरे? अनि यहाँकोले लाग्छ कि लाग्दैन? तपाईँले चाहिँ यहाँको लाग्दैन, म त पत्याइनँ भनेर यसो नाङ्गो तारतिर झुन्डिनु भयो भने नि तपाईँलाई नै सेन्टी फ्ल्याट बनाइदिन्छ। पत्याउनै पर्छ, तपाईँ डराउनै पर्छ। त्यही करेन्ट हो दुईजना मार्ने, त्यही करेन्ट हो यो पनि मार्न सक्छ, तपाईँले होसियार हुनुपर्छ। त्यही आत्मा हो येशूलाई मरेकाबाट उठाउने, त्यही आत्माले तपाईँलाई चलाउन सक्नुहुन्छ। त्यही same spirit, same spirit, same तारो, यो पोखराबाट आएको तार यही हो है, यो हाइड्रो पावरबाट आएको तार यही हो, होइन होला भन्न पाउनुहुन्न। शङ्का गर्नुभयो नि तपाईँ जानुभयो, यही हो, शक्तिशाली छ यो बत्ती। त्यसरी नै त्यही सेम स्पिरिट, त्यही आत्मा जो येशू भित्र हुनुहुन्थ्यो, जो चेलाहरू भित्र हुनुहुन्थ्यो, त्यही तपाईँ र म भित्र हुनुहुन्छ। त्यो दिनदिनै घोषणा गर्नु जरुरी छ, मसँग परमेश्वर हुनुहुन्छ, म सब काम गर्न सक्छु, म अलौकिक हुँ, येशूको नाउँमा म सामान्य मान्छे होइन भनेर बोली फरक, हेराइ फरक, सोच फरक, चाल फरक। हामी बढ्नेहरू हौँ, हामी महानहरू हौँ। आमेन। हामीलाई बढाउन उहाँ चाहिँ झुक्नुहुन्छ अरे परमेश्वर। त्यस कारणले हामी राज गर्न सक्छौँ है। रोमीको पुस्तकले भन्छ 5:17 हामी जीवनमा राजा चाहिँ राज्य गर्न सक्छौँ। आमेन। तपाईँलाई कसैले दुखी बनाउन, हराउन, पीडित बनाउन सक्दैन, कसैले सक्दैन, सक्दैन। तपाईँ महान हो, तपाईँ विजेता हो, तपाईँ अलौकिक हो, अलौकिक। सबैले भन्नुहोस्, म अलौकिक हुँ, म परमेश्वरसँग जोडिएको छु, एक भएको छु, परमेश्वर बोकेको छु, सब काम गर्न सक्छु, सबै आशिष मसँग छ, म उहाँको सन्तान हुँ, उत्तराधिकारी हुँ, येशूसँग साझे उत्तराधिकारी हुँ। परमेश्वरले मलाई धेरै माया गर्नुहुन्छ, सबै आशिषले म भरिभराउ भएको छु। म गर्भबाटै रचिएको, गर्भबाटै चुनिएको, सबै आशिष पाएको व्यक्ति हुँ। आजबाट मलाई दुष्टले पीडित बनाउन सक्दैन, बरु त्यसको राज्य म नष्ट गर्दै हिँड्नेछु। मेरो बोली फरक हुनेछ आजबाट, जीवन फरक हुनेछ, हेराइ फरक हुनेछ, अनि मेरो जियाइ पनि फरक हुनेछ। अहिले त्यस्तो नदेखिए पनि म अलौकिकै हुँ। परमेश्वरले मलाई जो भन्नुहुन्छ म त्यही हुँ। मसँग सब आशिष छ, म सब काम गर्न सक्छु येशूको नाउँमा। आमेन।